तपाईहरुसँग आफ्नो दुई चार शब्द राख्नु पाउँदा साँच्ची नै आज मलाई एउटा गर्व लागेको छ। दिन रात तीव्र गतिमा अगाडि बढिरहेको यहाँहरू सबैले देख्नु भएको छ। दलाल र माफियाहरूले चाहिँ जेल कोच्नको निम्ति हामीले हिजो अस्ति जेनजी आन्दोलन पछाडि पनि निकै प्रयत्न गरेका थियौँ।
हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय महासचिव आरेन राईलाई आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आरएनजी महासचिवज्यू आइदिनु होला। आरेन राईजी।
हेलो, धन्यवाद। आजको यस कार्यक्रम खोटाङ जिल्ला सङ्गठन विस्तार तथा यस आमसभाका कार्यक्रम सञ्चालकज्यू, आज हामी ऐतिहासिक ठाउँमा छौँ। यो ऐतिहासिक ठाउँका कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण अगुवा श्रमदाता मेरो सहयोगी साथीहरू, आज हामी ऐतिहासिक हाम्रो खोटाङ जिल्ला हामीलाई प्रमुख वक्ता, आजको चाहिँ प्रमुख वक्ता अथवा प्रमुख अतिथि हाम्रा आदरणीय नेता श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्षज्यूले थुप्रै भनाइहरू राखेर तपाईँहरू माझबाट बिदा भइसक्नु भएको छ। म यहाँलाई भन्न चाहन्छु, जति पनि हाम्रा अध्यक्षज्यू श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले तपाईँहरू माझमा कुरा राख्नुभयो, ती सबै कुराहरू पुरा गर्नको निम्ति तपाईँहरूको साथ अनिवार्य आवश्यक छ। आज हामीले जसरी यहाँ मात्रै होइन, श्रम संस्कृति पार्टी विस्तारको कार्यक्रम सिङ्गो देशभरि गर्नुपर्ने भएका हुँदाखेरि खोटाङको यस मातृभूमि अथवा हाम्रो जन्मभूमिमा हामी अलिक कम कम नै उपस्थिति भइरहेको अवस्था छ। तर पनि यहाँका चाहिँ हाम्रा साथीहरूले जसरी तपाईँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँहरू तमाम हाम्रा सहकर्मी अथवा चाहिँ श्रमदाता साथीहरूलाई विशेष विशेष श्रम संस्कृति पार्टीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। हामीलाई थाहा छ, जुन अघि हामीले जति पनि घोषणा गर्यौँ, जति पनि हाम्रो कार्यक्रम नीतिहरू बतायौँ, ती सबै प्राप्तिको निम्ति सिंहदरबारको ढोका खोल्नुपर्छ साथीहरू। त्यो सिंहदरबारको ढोका खोल्नको निम्ति आज हामीले जसरी देशव्यापी अभियान चलाइरहेका छौँ, हामीलाई यहाँ खोटाङले मात्रै पुग्दैन, सिङ्गो देशभरिको हाम्रो अभियान आज हामीले चलाइरहेका हुँदाखेरि तपाईँहरूले आज जति पनि हामी यहाँ उपस्थित भएका छौँ, तमाम हाम्रो खोटाङ जिल्लाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामी भन्न चाहन्छौँ, अब तपाईँले आफ्नो छिमेकीहरूमा, आफ्नो त्यो गाउँ टोलमा श्रम अभियान अथवा यो श्रम दानको महाअभियानलाई तपाईँहरूले पनि आफ्नो गाउँ टोलमा पुर्याइदिनको लागि हामी तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। र हामीलाई थाहा छ कि सिंहदरबारमा जसरी भ्रष्ट र माफियाहरूलाई यो देश किस्ता किस्तामा बेच्नेहरूका विरुद्धमा अनि यो देशका युवाहरू बेच्ने विरुद्धमा र यो देशको मानव तस्कर गर्नेहरूको विरुद्धमा दण्ड चलाउनको निम्ति अथवा सिंहदरबारमा गएर कि रोक्न खोजे, छेक्न खोजे, तर पनि जसरी जति रोक्न खोजेका छन्, छेक्न खोजेका छन्, तपाईँहरूलाई थाहा छ। आज हामीले नेपालको थुप्रै ठाउँहरूमा यसै गरी अभियानलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। जसरी हामीले दुश्मनहरूले, विदेशी शक्ति दल माफियाहरूले हामीलाई रोक्न खोजे तापनि श्रम संस्कृति पार्टी, यसै कारणले म भन्न चाहन्छु, खोटाङको सारा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई थाहा छ, तपाईँहरूले हामीले नभनिकन पनि, हामी यहाँ नआइकन पनि तपाईँहरू जुनमुराएर सङ्गठित भएर चाहिँ बस्नु भएको छ भने आजको यो मास, यो उपस्थिति, यो भिडले चाहिँ हामीलाई आज साँच्चै नै एउटा चाहिँ नयाँ सन्देश दिएको छ। म भन्न चाहन्छु, खोटाङको जति पनि हाम्रा आजसम्म।
चाहिँ अग्रज नेताहरू भनेकाहरूले हाम्रो विकासको गति कहाँ पुर्याएको छ? यहाँको बाटोघाटो, यहाँको शिक्षा अवस्था, यहाँको स्वास्थ्य अवस्था कुन अवस्थामा छ? त्यो कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब खोटाङ जाग्नुपर्छ, अब खोटाङ उठ्नुपर्छ। खोटाङ अब सांस्कृतिक पार्टी अथवा सांस्कृतिकमय बनाउनुपर्छ, माटोमय बनाउनुपर्छ। त्यसको लागि सबैले प्रयत्न गर्नुपर्छ भन्न चाहन्छु। भन्दै आज म धेरै बोल्न चाहन्न। तपाईँहरूले सबै कुरा किन सुनिसक्नु भएको छ। यति हो कि हामी श्रम संस्कृति पार्टी टिमले खोटाङमा जित्नेछ र खोटाङबाट चाहिँ एउटा चाहिँ जितको सन्देश आज दिएको छ। हो कि होइन खोटाङ? हो, आजबाट चाहिँ जितको एउटा नारा, एउटा जितको सुरुवात चाहिँ खोटाङबाट भएको छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, अन्तिममा तपाईँहरूले त्यो सिंहदरबार खोल्ने चाबी दिएर पठाउनु पर्छ। त्यो चाबी तपाईँको प्रत्येकको भोट अथवा प्रत्येक व्यक्तिसँग छ। त्यो भनेको अघि नै हाम्रा चाहिँ प्रमुख अतिथिले भनिसक्नु भएको छ, तपाईँहरू प्रत्येकसँग त्यो चाबी छ। त्यो भनेको तपाईँको भोट हो। भोट तपाईँहरूले चाहिँ हाम्रो माटो चुनाव चिन्हमा चाहिँ दिएर हामीले सिंहदरबारमा चाहिँ प्रवेश गराएर दलाल र माफियाहरूलाई चाहिँ ठिक पार्नको निम्ति तपाईँहरूले हामीलाई त्यो चाहिँ एउटा चाहिँ चाबी अथवा त्यो सिंहदरबार खोल्ने चाबी दिनुहुन्छ भने साथ अन्तिममा भन्न चाहन्छु, भोट केमा भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय अर्कपथ, जय खोटाङ। धन्यवाद।